सबैलाई नमस्ते, फ्याफुल्लो सेवारो है। फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। र आज फेरि म तपाईँहरूको सामु एउटा भ्लग लिएर आएको छु है। र आज चाहिँ हामी नोकडाँडा जाँदैछु। नोकडाँडा हामी छजना छौँ र यहाँ चितनपुलमा एकछिन बसेर चाहिँ अब चाहिँ लागेको भयो। र हेर्दै गर्नुहोस् होला भिडियो है। बाटोमा राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई देखाउनु छु र नोकडाँडाको पनि केही दृश्यहरू तपाईँहरूलाई म भ्लग सामु लिएर तपाईँहरूलाई देखाउने छु र हेर्दै गर्नुहोस् होला भ्लग। यहाँ बसौँ यहाँ। के ढिलो आउनु भएको? कन्फिडेन्ट हो?
केही हुँदैन हौ।
कन्फिडेन्ट हो?
जति स्पिड त्यति मजा आउँछ नि त।
पानी पर्नु सुरु भयो त यार, भिजे पनि नि हौ हामी त। थेच रड्डी भयो पानी पर्दैन यार। रड्डी भयो गाइस पानी परेर यार। हामी यहाँ माथिसम्म आइपुगेको थियो, पानी परेर ओत लागिरहेको छौँ। बाहिर चाहिँ पानी परेर हेर्न सक्नुहुन्छ कस्तो पानी परिरहेको छ बाहिर। गाइस भर्खर पानी रोकेर चाहिँ यहाँ हामी यहाँबाट हिँड्नु आँटेको है।
A few moments later.
कसको हेलमेट हौ? थेट केटाहरूले हेलमेट पनि राम्ररी बोक्न सक्दैन यहाँ। त्यो बाइकले हिर्काइराख्यो नि, के पनि भएन, स्टिल बर्ड पो हो त, स्टिल बर्ड। लु लु जाउँ। यहाँबाट चाहिँ सर्टकट रहेछ। यहाँ त दुईजना साथीहरू हराएर। उनीहरू सर्टकट तर त्यो उनीहरू लङकटबाट आयो ल हौ। दुईजना साथीहरू चाहिँ लङकट आएछ, हामी सर्टकटबाट आयो। तल पर्खिरहेको छ अरे भन्दैछ अझैसम्म। कति बेला आइपुग्छ अब गाइस? अगाडि पल्सरमा भेस्ला मात्रै लाएर हिँड्दैछ, थाहा छैन उसलाई जाडो भएको छ कि छैन कि। अस्ति नै स्नोफल हुँदा यहाँ आएर स्नोफल खेलेको छ है, यही जग्गामा हो। यहाँनिर स्नोफल हुँदाखेरि त सेतै थियो भुइँभरि है। अनि तपाईँहरू जहिले पनि बाइकमा लङ टुर आउँदाखेरि चाहिँ ब्यागमा जहिले पनि प्यान्ट चाहिँ फुल है, हाफ प्यान्टमा कहिले राइडमा नआउनुहोस् होला। फुल प्यान्ट है, अन्त सुज। अन्त तपाईँहरू गर्मी जग्गा जानुहुँदैछ भने पनि ब्यागमा यस्तो ज्याकेटहरू है राख्नुहोस् होला, किनकि भन्नु सकिँदैन जाडोमा के हो, मौसम कस्तो भेट्छ भेट्छ है। राइड जाँदाखेरि जहिले पनि फुल प्यान्ट लगाउनुहोस् होला। किन किन कहाँ? I love Lava, I love Lava आइपुग्यो गाइस हुन्छ है। I love लाभा। जाडो चाहिँ हेभी है आम्बो, देख्न सक्नुहुन्छ I love लाभा। फोटोहरू खिचेर अब यहाँबाट लागेको सक्नुहुन्छ I love लाभा।
एकछिन न सन्जु दा आइहाल्नुहोस्। बाबो चाहिँ अफरोडिङ आयो है गाइस। यहाँदेखि बाटोको कन्डिसन देख्न सक्नुहुन्छ है गाइस। आम्मामा त बाटो रहेछ आम्बो, यहाँ चाहिँ बाइक चिप्ल्यो भने चाहिँ हेर्न सक्नुहुन्छ है बाटोको कन्डिसन। आम्मामा यसमा चाहिँ चिप्लेर खुट्टा टेक्यो भने चाहिँ गयो है। आम्मा हिलोमा चाहिँ तपाईँहरू एकदम है एक नम्बरमा ल्याएर बिस्तारै हिँड्नुपर्छ, त्यति साह्रो चिप्लिने डर हुँदैन है गाइस। स्पिड आयो भने चाहिँ स्किड हुन्छ है, स्किड हुने डर हुन्छ। यो चाहिँ हाम्रो लाभा मोनास्ट्री, लाभा गुम्बा। फिलहाल चाहिँ हामी यहाँ एन्ट्री गर्दैछौँ। तपाईँहरू यो बाटो आउनु सक्नुहुन्छ, यो बाटो आउनु सक्नुहुन्छ है। फिलहाल चाहिँ हामी यहाँभित्र एन्ट्री गर्दैछौँ। ओ यहाँ खोर्लो नघुमाउने केटा हो, म चाहिँ खोर्लो घुमाउँछु ल। म चाहिँ खोर्लो घुमाइदिनु आँटेको। खोर्लो घुमायो भने चाहिँ पापहरू सबै धुल्छ है केटा हो। यो चाहिँ मैले घुमाइदिएको, केटाहरूले घुमाउँदैछ अहिले चाहिँ। तपाईँको लाभा गुम्बा। अब चाहिँ हामी भित्र छिर्न आँटेको छौँ। मौसम पनि फेरि पानी पर्ला जस्तो छ। अब चाहिँ हामी भित्र त पस्नु दिनु हुँदैन होला, गेट लक छ, बाहिरसम्म मात्रै यसो वरिपरि घुम्नु।
गुम्बा डाँडा अरे।
गुम्बा डाँडा।
हजुर, यो माउन्टेन काटेको छ हेर्नुहोस् त। यो त जहाँबाट पनि देख्छ टाढोबाट।
भ्लग।
यो तपाईँको लोले गाउँबाट देख्छ नि?
हजुर, यही हो।
यही हो।
हजुर।
ए बुद्ध भगवान्।
माथि हेर्नुहोस् न।
हजुर। ओम मणि पेमा हो, ओम मणि पेमा हो, ओम मणि पेमा हो। तपाईँको अब पूजापाठहरू गर्छ, ठुल्ठुलो मेमेहरू आएर बस्नुहुन्छ। अहिले चाहिँ हामी गुम्बा डाँडा आएको छौँ, गुम्बाभित्र पसेको छौँ। यहाँ के के भित्र गुम्बा हेर्नुको लागि हेर्नुहोस्, पछाडि देख्न सक्नुहुन्छ गुम्बा डाँडा है। उपरबाट एन्ट्री हानेको हामीले। अब यहाँ चाहिँ हामी माथि बुद्ध भगवान्को फोटो देखेको थियौँ। अब चाहिँ त्यही बुद्ध भगवान्को फोटो भएकोमै जाँदैछौँ है। यो तपाईँहरूको गुराँसको बोट देख्न सक्नुहुन्छ है, गुराँसको बोट धुप्पी तपाईँको। यहाँ चाहिँ हुनुहुन्छ गौतम बुद्ध। र हामी चाहिँ अब एकछिन फोटो खिच्छ, फोटो खिचिसकेर फेरि तपाईँहरूलाई के के देखाउने आँटेको छौँ है। र अब चाहिँ हामी यहाँबाट निस्केको, नोकडाँडा पुगेको छैन, अझै कति छ। ल गाइज, हामी चाहिँ फाइनली नोकडाँडा आइपुग्यो। ब्याट्री थिएन र मैले फोन स्विच अफ गरिदिएर आएको थिएँ फोटो खिच्नुको लागि है। र तपाईँहरू नोकडाँडा आउनुभयो भने चाहिँ यहाँ एउटा लज रहेछ है, तपाईँहरू आउनुभयो भने यहाँ बस्न सक्नुहुन्छ। यही नोकडाँडाको बाटोमै यसरी एट्याच छ। र अहिले चाहिँ हामी नोकडाँडा घुम्दैछु वरिपरि। यस्तो छ तपाईँहरूको।